अब सामाजिक दूरी कायमै गरेको छैन, अब फेरि चाहिँ नगरपालिकाकै चाहिँ फेरि चाहिँ अब चाहिँ उठ हुने भयो। सकेसम्म हामी सामाजिक दूरी कायम गरेरै बसौँ। नमस्कार। अब
सबै दिदीबहिनीहरूलाई नमस्कार। अलिकति हामी पनि सामाजिक दूरी कायम गरेर उभिने हो यसरी नै।
सामाजिक दूरी कायम गरौँ।
हामीबाटै सुरुवात गरौँ, सामाजिक दूरी कायम गर्ने, यसरी यो बस्ने भनेर हामीबाटै कायम गरेर। होइन होइन, यसरी नै, अलिकति अलिकति फरक फरक भएर उभिँदा हुन्छ यसरी।
वडा नम्बर 7। आज यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 सेराटारमा सञ्चालन भइरहेको बहुउद्देश्य राष्ट्रिय कम्पनी सूर्य नेपालको सन्दर्भमा हामी जम्मा भएका छौँ। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 सेराटारवासीको एउटा गुनासो वडा कार्यालयमा पुग्यो र वडा कार्यालयबाट नगरपालिकामा आइपुग्यो। तथापि यहाँ अहिले चाहिँ हाम्रो म्याग्दी गाउँपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष पनि आउनु भएको छ, सबै पत्रकार साथीहरू आउनु भएको छ, उपप्रमुख आउनु भएको छ, हाम्रो हाकिम साहब गङ्गालाल सर प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ।
उता पछाडि
प्रहरी प्रशासनको चाहिँ इलाका प्रहरी कार्यालयको प्रमुख पनि आउनु भएको छ।
गङ्गालाल सर हजुर यता चिन्नु पर्यो नि पब्लिकले।
विशेष गरेर यो हामी आज 50औं दिनको लकडाउनमा छौँ।
हाम्रो नगरपालिकाको प्रमुख यहाँ
आज 50औं दिनमा छौँ र चाहिँ नेपाल सरकारले यो लकडाउनको अवधि बिस्तारै बिस्तारै लम्बिँदै जाँदा हाम्रो उद्योग धन्दाहरू चाहिँ बिस्तारै बिस्तारै सञ्चालन नगर्ने हो भने भोलि अर्थव्यवस्थामा पनि हाम्रो असाध्यै धेरै गाह्रो साह्रो चाहिँ अवस्था आउन सक्छ। त्यो गाह्रो साह्रो अवस्था नआउनको लागि पनि बिस्तारै यो लकडाउनलाई पनि मध्यनजर गरेर ठुलो ठुला उद्योगहरू सञ्चालन गर्न दिने हिसाबले चाहिँ सङ्घीय सरकारको प्रतिनिधि हाम्रो सिडिओ साहब र नेपाल गण्डकी प्रदेशको चाहिँ हाम्रो वन तथा वातावरण उद्योग मन्त्री विकास लम्साल मन्त्रीज्यूले स्थानीय तहलाई हाम्रो गण्डकी अञ्चलभित्र गण्डकी प्रदेशभित्र रहेको 85वटा स्थानीय तहलाई चाहिँ के निर्देशन गरेको छ भने आफ्नो आफ्नो तहमा भएका उद्योगहरू र भएका योजनाहरू, चाहे त्यो स्थानीय सरकारको योजना होस्, चाहे त्यो प्रदेश सरकारको योजना होस्, चाहे त्यो सङ्घीय सरकारको योजना होस्, अब यो आर्थिक वर्ष सकिने अवस्था आइसकेको छ र बिस्तारै यो योजनाहरू सम्पन्न गर्नको लागि पनि सामाजिक दूरी कायम गरेर हाम्रो लोकल चाहिँ कामदार साथीहरूलाई चाहिँ प्रयोग गर्न सक्ने हो भने बिस्तारै बिस्तारै योजनाहरू पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आज सरकारले हामीलाई निर्देशन गरेको छ, सङ्घीय सरकारले। र सङ्घीय सरकारले निर्देशन गरे बमोजिम यो शुक्लागण्डकी वडा नम्बर 7 मा भएको बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल पनि सञ्चालनमा आएको कुरा हामी सबैलाई विदितै छ। तथापि हामीले यो लकडाउनको पिरियडभित्र सूर्य नेपालभित्र रहेका स्टक रहेका चाहिँ कच्चा पदार्थहरूलाई कुहिन नदिने हिसाबले चाहिँ हामीले यो उद्योगलाई सञ्चालन गर्ने अनुमति चाहिँ सङ्घीय सरकारको प्रतिनिधि सिडिओ साहबले प्रमुख जिल्ला अधिकारीले दिनुभएको हो। त्यसमा चाहिँ एउटा सहमति प्रदेश सरकारको उद्योग मन्त्रीले दिनुभएको छ। त्यसकै सहमति हामी स्थानीय सरकारले पनि हामीले पनि दिएका छौँ। तथापि यो अवधिमा थोरै र मेटेरियल्सहरू बाहिरबाट आयो भन्ने एउटा जनगुनासो पब्लिकबाट आयो। यो पब्लिकबाट आएको गुनासो वडा हुँदै नगरपालिकामा आइपुगेको कारणले हामी यहाँ जम्मा भएका छौँ। अब यो अहिले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार उद्योगमा काम गर्ने मजदुरहरूलाई सामाजिक दूरी कायम गरेर चाहिँ गराउने र व्यवस्थित गरेर चाहिँ राख्ने र त्यही उद्योगभित्रै चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने र क्वारेन्टाइनमा राख्ने र चाहिँ त्यही क्वारेन्टाइनबाट चाहिँ फेरि मजदुरलाई चाहिँ काममा पनि लगाउने भन्ने एउटा मापदण्ड तय गरेको छ। त्यो मापदण्ड अनुसार चाहिँ सूर्य नेपालले गरेको हामीले पाएका छौँ। तथापि यहाँको महिला कामदारहरूको सन्दर्भ अलिकति असहज परिस्थिति बनेको छ, किनकि महिलाहरूको लागि चाहिँ यहाँ बस्नेको व्यवस्था चाहिँ गर्न नसकेको कारणले महिला दिदीबहिनीहरूको सन्दर्भमा हामीले सूर्य नेपाललाई के अनुरोध गरेका छौँ भने यो लकडाउनको पिरियडभित्र महिला दिदीबहिनीहरूले गर्ने कामहरू पनि यहाँ तपाईँहरूले व्यवस्थापन गरेर अरूलाई चाहिँ लगाउनुहोस् र लकडाउन पछिका अवस्थामा कार्यरत महिला दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूलाई फेरि एउटा चाहिँ जागिरको चाहिँ प्रत्याभूति दिलाउने काम तपाईँहरूले हुनुपर्छ, त्यो गर्नुपर्छ भनेर हामीले भनेका छौँ। उहाँहरूले हामीमाथि हाम्रो स्थानीय तहलाई एउटा वचन पनि दिनुभएको छ। लकडाउनको पिरियडभरि हामी उहाँहरूलाई नबोलाए पनि लकडाउन पछि हामी फेरि उहाँहरूको जागिरको चाहिँ सुरक्षित चाहिँ अनुभूति हामी दिलाउँछौँ भनेर हामी स्थानीय सरकारलाई भनेको अवस्था छ। त्यसैले अब यो आजका दिनसम्म भएका स्टकहरूलाई चाहिँ उत्पादन गर्नको लागि हामीले यो चाहिँ सूर्य नेपाललाई चाहिँ सञ्चालन गर्ने एउटा जिम्मा चाहिँ तिनटै तहको सरकारले, सङ्घीय सरकारको प्रतिनिधि प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकारको प्रतिनिधि उद्योग मन्त्री विकास लम्सालज्यू, त्यस सँगसँगै स्थानीय सरकार अब उपप्रमुखज्यू आउनु भएको छ, म आएको छु, हाम्रो प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ, स्वयं वडाको वडा अध्यक्ष आउनु भएको छ। हामीले एउटा सामाजिक दूरी कायम गरेर मापदण्डलाई चाहिँ पूर्ण रूपमा पालना गरेर र भएको र मेटेरियल्सलाई हामीले चाहिँ प्रयोग गर्नको लागि उद्योग सञ्चालन गर्ने सन्दर्भमा हामी पुगेका छौँ। तपाईँहरूले पनि यसलाई सपोर्ट र साथ दिनुपर्छ, किनभने यो बेसिक निड्समा त पर्दैन, तथापि योले राज्यलाई एउटा ठुलो अनुपातमा चाहिँ कर तिरेको उद्योग भएको कारणले राज्यले नै यो उद्योगलाई चाहिँ सञ्चालन बिस्तारै बिस्तारै सञ्चालन गर्ने भनेर चाहिँ एउटा अनुमति दिइसकेको अवस्थामा हामीले राज्यको निर्देशनलाई पालना गर्नुपर्छ, सङ्घीय सरकारको निर्देशनलाई हामीले पालना गर्नुपर्छ। 753वटा स्थानीय तहले सङ्घीय सरकारको निर्देशनलाई पालना नगर्ने हो भने, प्रदेश सरकारको निर्देशनलाई पालना नगर्ने हो भने हामी गणतन्त्र हुन सक्दैनौँ। त्यसैले सङ्घीय सरकारको निर्देशन र प्रदेश सरकारको निर्देशनलाई हामीले मापदण्डभित्र रहेर हामीले पालना गर्नुपर्छ र मापदण्डभित्र रहेर सञ्चालनको लागि पनि हामीले सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नको लागि पब्लिकको पनि एकदमै अति आवश्यक, अति खाँचो हुन्छ। त्यो खाँचोलाई तपाईँहरूले चाहिँ परिपूर्ति गर्नुपर्छ। विशेष गरेर शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 तेह्रटार निवासी र यो वरिपरि बस्ने सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एउटा मापदण्ड त्याग्दैछ समेत हामी सबैले चाहिँ यो उद्योग सञ्चालनको लागि सामाजिक दूरी कायम गरेर उहाँहरूले एकदमै राम्रो व्यवस्थापन गर्नुभएको रहेछ। हामीले हेऱ्यौँ। अब आउने अब 5 गतेसम्म र मेटेरियल्स नआउने विषयमा हामीले उद्योग सञ्चालन गर्ने एउटा चाहिँ सरकारको चाहिँ निर्देशनलाई हामीले पनि पालना गर्ने एउटा चाहिँ आज चाहिँ हामीले निवेदन तपाईँहरू समक्ष गरेका छौँ। त्यसैले यो सूर्य नेपाल अब र मेटेरियल्स नआउने गरेर अब लकडाउन पछि मात्रै र मेटेरियल्स आउँछ, यो भएको र मेटेरियल्स मात्रै युज गर्ने, त्यसपछि त म आफै ढोका थुन्न आउँछु।
यसको लागि ढुक्क हुनुहोस्, हामी प्रतिबद्ध चाहिँ हामी।
यदि र मेटेरियल्स तपाईँले चाहिँ दायाँ बायाँबाट चाहिँ लकडाउनको पिरियडमा ल्याउनु भयो भने म आफै ढोका थुन्न आउँछु। नेपालको अर्थतन्त्र बिग्रोस् चाहे नबिग्रोस् आफ्नो ठाउँमा छ, पहिला मान्छे बाँच्नु पाउनु पर्यो, पहिला मान्छे बाँच्न पाउनु पर्यो।
ठिक छ। हस् हस् हस्।
त्यसैले तपाईँहरूको आफ्नो र मेटेरियल्स युज गर्नुहोस्। 5 गतेसम्म हाम्रो लकडाउनको पिरियड छ, त्यो पिरियडभित्र चाहिँ हामीले अझै पनि लकडाउनको चाहिँ नियमलाई पालना गरौँ।